दलीय गठबन्धनको बैठक बस्दै उपराष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने। उपराष्ट्रपति चुनावको लागि आज उम्मेद्वारको मनोनयन दर्ता। उपराष्ट्रपतिको उम्मेद्वार छान्न नेकपा एमाले सचिवालयको बैठक बस्दै कसलाई बनाउला त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। सर्वोच्च अदालतले प्रचण्डलाई सोध्यो, तपाईलाई फौजदारी अभियोगमा कारबाही किन नगर्ने? प्रचण्डमाथिको मुद्दा जनयुद्धमाथिको आक्रमण हो, कुनै पनि जवाब दिन तयार रहेको नेत्र विक्रम चन्द विप्लव सीको चेतावनी। माधव कुमार नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएको केपी शर्मा ओलीको भनाई। उपराष्ट्रपतिमा पुरुषको उम्मेदवारी दर्ता नगर्न निर्वाचन आयोगको निर्देशन। उपराष्ट्रपति चुनावमा महिलाको अडान छाड्न निर्वाचन आयोगलाई गठबन्धनको दबाव, कसैले भेटे त कसैले फोन गरे। राष्ट्रपति निर्वाचनमा 5 मत बदर भएको खुलासा, कुन नेताले गरे होला बदर, यसबारे जानकारी। प्रचण्डकै कारण काङ्ग्रेसले अन्य दलसँग एकै ठाउँमा उभिने बाध्यता आउन सक्ने मिनेन्द्र रिजालको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रपति निर्वाचनको प्रतिवेदन भयो पेश। 29 गते शीतल निवास छाड्ने राष्ट्रपति भण्डारीको तयारी, निजी निवासमा काम धमाधम। सभामुख घिमिरे 9 सदस्यीय टोलीसहित नेतृत्व गर्दै बहराइन प्रस्थान। अनिल आसिब्यू र नेत्र विक्रमचन्द विप्लव निकट अखिल क्रान्तिकारी बीच सोभियो निर्वाचनमा तालमेल गर्ने सहमति। प्रधानमन्त्री विरुद्धको मुद्दा ठूलो पनि होइन, सामान्य पनि ठान्दैन, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रहरी जवानले रक्सी पिएर मच्चाए सडकमा हङ्गामा, निलम्बनको तयारी। र रोल्पाको हरजङ हत्याकाण्डको 24 वर्ष 10 नेकपा एमाले कार्यकर्ताको सामूहिक हत्याका पीडकलाई भएन कारबाही। नयाँ पुस्तालाई पार्टीमा ल्याउनु पर्ने केपी शर्मा ओलीको दावी। श्री एयरलाइन्सको उडान प्रतिबन्ध फुकुवा। उपराष्ट्रपतिमा महिला नै हुनुपर्छ भन्ने नभएको नेपाली काङ्ग्रेसका उपसभापति खड्काको दावी। प्राविधिक त्रुटि नभेटिएपछि श्री एयरलाइन्सको उडान भयो फुकुवा। 10 महिनाको आयात धान्न सक्ने क्षमता भएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। नेपालमा कस्तो छ त बैंकिङ र वित्तीय, यसबारे सम्पूर्ण जानकारी। गगन कुमार थापा भन्छन्, प्रधानमन्त्री बान्ने बाटोतिर गइरहेको छु जस्तो लाग्दैछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, 8 दलीय गठबन्धनको बैठक आज बस्दैछ। उपराष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउन गठबन्धनको बैठक बिहान 8:30 बजेका लागि बोलाइएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बताइएको छ। यसअघि शुक्रबार बसेको गठबन्धनका दोस्रो तहका नेता सम्मिलित संयन्त्रको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। दर्शकबिन, खास गरी उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने निर्वाचन आयोगको अडानपछि गठबन्धन यति बेला अन्यलमा परेको छ। यसअघि गठबन्धनका तर्फबाट जसपा संसदीय दलका नेता रामसाई प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी चलेको थियो। पछिल्लो समय जनमत पार्टीले पनि उपराष्ट्रपतिमा दाबी गरेको छ। काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति हुँदा उपराष्ट्रपति जसपालाई दिने समझदारी भएको नेताहरूको दाबी रहेको छ। गठबन्धनभित्रबाटै एकभन्दा बढी दलले दाबी र महिला नै चाहिने निर्वाचन आयोगको अडानपछि शनिबार गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्न लागेको छ। उपराष्ट्रपतिका लागि आज शनिबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म नयाँ बानेश्वर स्थित सांसद भवनमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न सकिने बताइएको छ। शनिबार नै दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको उम्मेदवारीको सूची प्रशासन हुनेछ भने दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म मनोनयन दर्ता गरेका उम्मेद्वारका विरोधमा वा उजुरी दिने समय निर्धारण गरिएको छ। शनिबार बेलुका 6 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म मनोनयन र उजुरी पत्रमा जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। आइतबार 12 बजेदेखि 1 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 1 बजेदेखि 4 बजेसम्म उम्मेद्वारले नाम फिर्ता आइतबार 4 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने जानकारी प्राप्त भएको छ। उपराष्ट्रपतिका लागि चैत 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने। यसअघि राष्ट्रपतिमा 8 दलीय गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। दर्शकबिन, यता भने नेकपा एमाले उपराष्ट्रपतिको उम्मेद्वार छान्न सचिवालयको बैठक बोलाएको छ। नेकपा एमाले उपराष्ट्रपतिको उम्मेदवारी टुङ्गो लगाउन सचिवालयको बैठक बोलाएको छ। आज शनिबार बिहान 9 बजे पार्टी कार्यालय च्यासलमा बस्ने गरी सचिवालयको बैठक बोलाएको एक पदाधिकारीले जानकारी दिएका छन्। यसअघि राष्ट्रपति निर्वाचनमा जसपाले नेकपा एमालेलाई समर्थन गर्ने विश्वासमा उपराष्ट्रपति निर्वाचनमा नेकपा एमाले जसपालाई समर्थन गर्ने तयारी रहे पनि त्यस अनुरूपको गतिविधि नभएपछि नेकपा एमाले आफ्नै उम्मेदवारी दिन तयारी गरेको ती पदाधिकारीले जानकारी दिएका छन्। उपराष्ट्रपतिका लागि आज शनिबार उम्मेदवारी दर्ताको कार्यक्रम रहे। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईलाई किन कारबाही नगर्ने भन्दै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन माग गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको एकल इजलासले रिट निवेदकलाई अग्राधिकारका साथ अगाडि बढाउने निर्णय गर्दै कारण देखाउ आदेश दिएको हो। आदेशमा रिटलाई अग्राधिकार दिँदै माओवादी अध्यक्ष प्रचण्डलाई 15 दिनभित्र लिखित जवाफ दिन आदेश दिएको छ। रिटमा निवेदकहरूले आफ्ना परिवारका सदस्य मारेको भन्ने अभिव्यक्ति दिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन आदेशको माग गरेका थिए। यसैबीच माओवादी अध्यक्ष प्रचण्डले 2076 माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000को मात्रै जिम्मेवारी आफूले लिने बताएका हुन्। अध्यक्ष प्रचण्डको त्यस अभिव्यक्तिलाई लिएर गएको कार्तिक महिनामा अधिवक्ता ज्ञानराज अरण र रामेछापका कल्याण बुढाथोकीले रिट निवेदन दिएका थिए। त्यस बेलामा दरपिट गरिएका निवेदकहरूको दरपिट बदर गर्ने सर्वोच्च अदालतले फागुन 19 गते आदेश दिएपछि मङ्गलबार त्यो रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको हो। माओवादी केन्द्रले यसअघि नै विज्ञप्ति निकालेर मुद्दा दर्ता गर्ने सर्वोच्चको आदेशलाई नेपालको संविधान र अग्रामी उपलब्धि विरुद्धको गतिविधि भन्दै आफ्नो असहमति सार्वजनिक गरिसकेको छ। आज बिहान समेत प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र र माओवादी पृष्ठभूमिका दलका नेताहरूले बैठक बसेर शान्ति प्रक्रियाकलाप विरुद्धका मुद्दामा एक भएर प्रतिरोध गर्ने समेत घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर उपलब्धिहरूलाई विनाश गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुद्दा लगाइएको बताएका छन्। शुक्रबार 4 कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पश्चिगामी र दलाल पुँजीवादीको हातमा हालिदिने षड्यन्त्र गरेको बताएका छन्। प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै त्यसको जवाफ दिनका लागि आफूहरू तयार रहेको उनले बताएका छन्। उनले क्रान्तिको नेतृत्व गर्ने नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाउनु क्रान्तिलाई अस्वीकार गर्ने प्रवृत्तिसँग सम्बन्धित रहेको उल्लेख गरेका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले सो मुद्दालाई आफूहरूले अस्वीकार गर्ने बताउँदै जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाफ दिन हामी तयार छौँ उनले बताएका छन्। यो जनयुद्धमाथिको आक्रमण हो उनले भने, परिवर्तनमाथिको आक्रमण हो भएको सीमित उपलब्धिमाथिको आक्रमण भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर लागि परेको आरोप लगाएका छन्। विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरेर उनीहरूलाई चोइट्यो बुझाएको अध्यक्ष केपी शर्मा ओलीको जिकिर रहेको छ। शुक्रबार ललितपुरको च्यासलमा नेकपा एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकट नेपाल खेलकुद महासङ्घको नवनिर्वाचित केन्द्रीय कमिटिको शपथ ग्रहण समारोहमा बोल्दै उनले राजनीतिक इमान्दार प्रयास नगरेका कारण माधव कुमार नेपालले सफलता हासिल गर्न नसकेको तर्क समेत गरेका छन्। अध्यक्ष ओलीले दुई तिहाई पुगेको नेकपालाई कमजोर बनाएर प्रचण्ड माधव कुमार नेपालले राजनीतिमा बेइमानी गरेको बताउँदै खेलाडीहरूलाई पनि फल खेलेर श्रेष्ठता हासिल हुन्छ भन्ने भ्रम नपाल्न पनि आग्रह गरेका छन्। निरन्तरको इमान्दार प्रयासबाट मात्रै खेलाडीहरूले पनि सफलता हासिल गर्न सक्ने उल्लेख गर्दै उनले सोही अनुसारको अगाडि बढ्न खेलाडीहरूको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष ओलीले भने, हामीले हाम्रै आन्दोलनमा देखेका छौँ, फौल खेल्नेहरूले दुई तिहाईमा पुगेको पार्टीलाई कमजोर बनाएर दुई तिहाईको हैसियतको पुगेको आन्दोलनलाई विभाजित गराएको बताएका छन्। विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटा प्रतिक्रियावादीहरूले बुझाउने कुचेष्टा दुष्टा गरे, सबै गरे, तर तिनीहरूले वास्तविक सफलता हासिल गर्न सकेनन्। क्रियासनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगको शुक्रबार बसेको बैठकले दलित, आदिवासी, जनजाति, मधेसी, थारू वा मुस्लिम महिलाको मात्रै उम्मेदवारी दर्ता गर्न निर्देशन दिएको छ। राष्ट्रपतिमा खस आर्य समुदायका रामचन्द्र पौडेल निर्वाचित भएपछि फरक लिङ्ग र समुदायको उम्मेद्वार बनाउने निर्वाचन निर्देशन दिएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगले उपराष्ट्रपतिमा पुरुष बाहेकको उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको हो। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने प्रावधान रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्छन्, हामीले संविधानको सकारात्मक व्याख्या गर्ने हो। संविधानको मर्म स्वरूप पुरुष राष्ट्रपति भएपछि उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने हो, फरक समुदायको उनले बताएका छन्। यसपटक खस आर्य महिला पनि उपराष्ट्रपतिको उम्मेद्वार बन्न नमिल्ने एक आयुक्तले जानकारी दिएका छन्। संविधानको व्यवस्था अनुसार उपराष्ट्रपतिमा खस आर्य पुरुष बाहेकको उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, तर यता उपराष्ट्रपति चुनावमा महिलाको अडान छाड्न निर्वाचन आयोगलाई गठबन्धनले दबाब दिएको बुझिएको छ। कसैले भेटेका छन् त कसैले फोन गरेर बताएका छन्। उपराष्ट्रपतिमा महिला उम्मेद्वार नै चाहिने अडान लिएपछि जनता समाजवादी पार्टी नेपालका नेताहरू निर्वाचन आयोग पुगेको बताइएको छ। जसपा केन्द्रीय कार्यकारिणी सदस्य प्रकाश अधिकारी सहितका नेताहरू शुक्रबार दिउँसो निर्वाचन आयोग पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियालाई भेट गरेका छन्। उनीहरूले संविधानले पनि राष्ट्रपतिमा एउटा समुदायको व्यक्ति निर्वाचित भइसकेपछि उपराष्ट्रपतिमा अर्को समुदायबाट पुरुष नै उठाउन दिएको तर्क गरेका थिए। जसपा नेताहरू निर्वाचन आयोगमै पुगेका दिन शुक्रबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियालाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले समेत फोन गरेका थिए। सिंहदरबारमा सत्तारूढ दल गठबन्धनले गठन गरेको कार्यदल बैठक स्थलबाटै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले थापालियालाई फोन गरेका थिए। सत्ता गठबन्धनका नेताहरू कसैले फोन गरेर त कसैले भेटेर दबाब दिए पनि दिनेश कुमार थापालियाले उम्मेदवारी लिने नलिने निर्णय आफूहरूले गर्ने सुनाएका हुन्। थापालियाले लेखकलाई भनी उपराष्ट्रपतिमा महिला नै हुँदा उचित हुने बताएपछि गठबन्धन बैठक पनि बिना निष्कर्ष सकिएको बताइएको छ। त्यसैगरी थपालियालाई शुक्रबारै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले पनि फोन गरेर उपराष्ट्रपतिमा आयोगको अडानबारे चासो दिएका थिए। बस्नेतसँग पनि थपलियाले महिलालाई उपराष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सार्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बिहिबार भएको राष्ट्रपति निर्वाचनमा 5 मत बदर भएको छ। निर्वाचन आयोगले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको प्रतिवेदनमा सो कुरा खुलासा गरेको छ। बिहिबार भएको निर्वाचनको मत परिणाम तत्काल सार्वजनिक गरिए पनि बदर मतबारे भने निर्वाचन आयोगले केही बोलेका थिएन। यसैबीच स्रोतका अनुसार आयोगले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा मतदानमा उम्मेद्वारको नाम र तस्बिर रहेको कोष्ठमा रेजा लगाएर मतदान गर्नुपर्ने मा 5 मत कोष्ठ बाहिर रेजा लगाइएको भेटिएका थिए। निर्वाचनबाट राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएका छन्। उनले 214 सङ्घीय सांसद र 352 प्रदेश सांसदको मत पाएर उनले जितेका थिए। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका सङ्घको 146औं महासभामा सहभागी हुन 9 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बहराइन प्रस्थान गरेका छन्। उनीहरू हिजो साँझ 7 बजे फ्लाइ दुबईको HFZ 576 उडानबाट दुबई हुँदै मनान प्रस्थान गरेका हुन्। प्रतिनिधि मण्डलका सांसदहरू रमेश लेखक, हितराज पाण्डे र सन्तोष परिवार, राष्ट्रिय सभाका सदस्य इन्दु कडरिया, सङ्घीय सांसदका महासचिव डाक्टर भरतराज गौतम, प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी, सभामुखका स्वकीय सचिव तेज प्रकाश र सङ्घीय सचिवालयका शाखा अधिकृत राजन घिमिरे सहभागी रहेको बताइएको छ। सभामुख घिमिरेले प्रमोटिङ पिसफुल Coexistence and Exclusive Societies Fighting International विषयको जेनेरल डिबेटमा सांसदको तर्फबाट वक्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको सांसदका प्रवक्ता सहसचिव एकराम गिरीले विज्ञप्ति मार्फत जानकारी दिएको जानकारी प्राप्त भएको छ। टोलीले फागुन 27 देखि चैत 2 गतेसम्म आयोजना हुने अन्तर्व्यवस्थापिका सङ्घको 146औं बैठकमा भाग लिनेछन्। सभामुखमा निर्वाचित भएपछि उनले पहिलो विदेश भ्रमण गरेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सप्तरीको राजविराजमा एक प्रहरी जवान दिउँसै रक्सी सेवन गरी सडकमा हङ्गामा मचाएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान नरेन्द्र कुमार कार्की रक्सी सेवन गरी राजविराज स्थित महेन्द्र बिन्देश्वरी बहुमुख क्याम्पस अगाडि हङ्गामा गरेका हुन्, जसको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बिहिबार साँझ सप्तरीको राजविराज स्थित कुनौली सडक खण्डमा ड्युटीमा रहेका उनले सडकमा सर्वसाधारणलाई गाली गलौज गर्दै मनपरी गरेपछि स्थानीयहरूप्रति प्रतिकारमा उत्रिएका छन्। नसामा लट्ठ उनले सर्ट फुकालेर अर्धनङ्ग रहेका छन्। स्थानीयसँग वाद विवाद गरिरहेका छन्। हातमा डन्डा लिएर यता र उता दौडिएको प्रष्ट देखिएको छ भने स्थानीयका हिजो साँझ 5 बजेतिर उनले रक्सी सेवन गरी नसामा लट्ठिएर सडकमा सवारी चेकजाँच गर्न थालेका थिए। मोटरसाइकल सडकमै घिसार्न थालेपछि स्थानीयले त्यसो नगर्न भन्दा लगाएको वर्दी फुकालेर उनले तथा नाम गाली गरेपछि भेला भएका स्थानीयहरूले प्रतिकारमा उत्रिएका हुन्। प्रहरी जवान रायले भिडियो खिच्नेहरूलाई समेत धम्क्याउँदै गालीगलौज गरेका थिए भने वर्दी फुकालेर फिल्मी शैलीमा सडकमा लाठी बजार्दै जथाभावी बोलेको प्रत्यक्षदर्शीहरूको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ तथा अनुसन्धान गरेको छ। पदीय आचरण विपरीत कार्य गर्ने प्रहरी जवान रायलाई निलम्बन गर्ने प्रक्रिया अगाडि बढाइसकेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता 10 महिनाको आयात धान्न सक्ने क्षमता नेपालसँग भएको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले 2046 साल पछाडि फर्किन खोजेको हो भन्दै प्रश्न गरेका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो अर्थशास्त्रीय सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले विक्रम सम्वत 2046देखि बजारले नै ब्याजदर तोक्ने गरी खुल्ला बजार अर्थतन्त्र अँगालेको स्मरण गराउँदै अहिले फेरि राष्ट्र ब्याङ्कले नियन्त्रण गर्नुपर्ने माग उठेको भन्दै यस्तो प्रश्न गरेका छन्। उनले आवश्यक ठाउँमा राष्ट्र ब्याङ्कले नियम र कडाई गरिरहेको स्पष्ट समेत पारेका छन्। गभर्नर अधिकारीले अहिले दीर्घकालीन लगानीका बारेमा सोचिरहेकाले ऋणलाई जथाभावी प्रयोग गर्दा समस्यामा पर्न सक्ने बताएका छन्। उनले आज आवाजविहीनहरूको र साना लगानीकर्ताहरूका लागि 2 करोड रुपियाँभन्दा कम लगानी गर्नेहरूका लागि बेस रेटमा 2% भन्दा बढी चार्ज गर्न नपाउने व्यवस्था गरेको पनि बताएका छन्। उनले भने, हामी दीर्घकालीन लगानी गरिरहेका छौँ, जग्गामा लगानी गरेका छौँ, होटल बनाएका छौँ। यो विषयमा हामीले ओरिएन्टेसन गराउन नसकेको, लिट्रेसी दिन नसकेको हुनसक्छ। यसमा हामी अहिले एग्रेसिभ रूपमा लागिरहेका छौँ। 2046 सालदेखि नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्टको सन्दर्भमा डेरेगुलाइज गरेको हो, हामीले मार्केटिङलाई छोडेको हो। अब यो विषयमा पनि बहस होस्, के मार्केटिङ चाहिएको हो त भनेर, के निजी क्षेत्रले यही चाहिएको हो, हामी 2076 सालभन्दा पनि अगाडि जान खोजिरहेको हो, यसमा पनि छलफल होस् भनेर उनले यस्तो बताएका छन्। गभर्नर अधिकारीले भने पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गइरहेको बताएका छन्। उनले नेपाल समान देशको तुलनामा नेपालको अर्थतन्त्र सुधार भइरहेको उल्लेख गरेका छन्। उनले पुस मसान्तको तथ्याङ्कमा नै झन्डै 1 खर्बको शोधान्तर बचत रहेको भन्दै गएको सालको पुस मसान्तमा 241 अर्बको घाटा रहेको स्पष्ट पारेका छन्। उनले अर्थतन्त्रका बाह्य क्षेत्रको तथ्याङ्क सुधार भएर गएको बताउँदै गभर्नर अधिकारीले नेपाल अझै झन्डै 10 अर्बभन्दा बढी डलरको सञ्चितमा रहेको भन्दै झन्डै 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा रहेको बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका संरचनागत विषयमा धेरै सुधार गर्न जरुरी रहेको बताउँदै उनले अर्थतन्त्र अहिले सहज परिस्थितिमा रहेको भन्दै सबै कुरामा नकारात्मकले नहेर्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सिरी एयरलाइन्सको जहाजमा प्राविधिक परीक्षण गर्दा कुनै त्रुटि कैफियत फेला नपरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडानमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। सिरी एयरलाइन्सले शनिबारदेखि सबै गन्तव्यमा पुनः नियमित उडान गर्ने बताइएको छ। बिहिबार काठमाडौँबाट भैरवातर्फ उड्ने क्रममा ड्यास क्यू 400 जहाजको इन्जिनबाट फायरिङ वार्निङ आएपछि क्यानले सिरीका सबै जहाज ग्राउन्डेड गरेर प्राविधिक जाँच सुरु गरेको थियो। प्रविधिकै कारण शुक्रबार सिरी एयरलाइन्सले कुनै पनि गन्तव्यमा उडान गर्न पाएन भने नियम निकायकारीको विज्ञ प्राविधिक टोलीले चेक जाँच गर्दा सिरी एयरलाइन्सका सबै जहाजहरू उडाउन योग्य रहेको भेटिएको क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिएका छन्। सिरी एयरलाइन्सका सबै जहाजमा कुनै सिग्निफिकेन्ट कन्वर्स देखिएन। सबै जहाजको उडान प्रतिबन्ध फुकुवा गरिएका छौँ। भूषालले भने इन्जिनमा आगो देखिएर ग्राउन्डेड गरिएको जहाजमा पनि प्राविधिक समस्या हल भइसकेको हुँदा उडानका लागि फुकुवा गरिएको उनले बताएका छन्। तर उक्त जहाज चेकजाँच गरी उडानका लागि योग्य ठहरेका सिरीकै दुईजना इन्जिनियरको भने प्रतिबन्ध फुकुवा गरिएको छैन। इन्जिनियरले चेक जाँच गरेर ठिक भनेको जहाजमा उड्ने बित्तिकै आगो लागेको छ। उनले भने यसमा इन्जिनियरको लापरवाही देखिन्छ, उनीहरूमाथि थप छानबिन गरेर निर्णयमा पुग्ने बताइएको छ। दर्शकबिन, सिरी सिआरजे र ड्यास क्यू 400 गरी 8वटा जहाज रहे तापनि 4वटा जहाजबाट मात्र नियमित उडान गर्दै आइरहेको छ। क्यानको प्राविधिक टोलीले उडानमा रहेका जहाजको मात्रै प्राविधिक चेकजाँच गरेको थियो। पहिलेदेखि ग्राउन्डेड जहाजको जाँच गरिरहनु परेन। भूषालले भने उडानमा रहेका 4वटै जहाजमा कुनै प्राविधिक समस्या नदेखिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा उपप्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दालाई आफूहरूले गम्भीरतापूर्वक लिएको बताएका छन्। बुटवल नारायण सडक खण्ड विस्तारको अनुगमन गर्न हिजो नवलपरासी पुगेका उनले स्थानीय पत्रकारहरूसँगको संक्षिप्त जिज्ञासामा उक्त घटनालाई ठूलो रूपमा पनि नलिएको र सामान्य रूपमा पनि नठानेको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्ध जुन बोहोरामा मुद्दा दर्ता भएको छ त्यो स्वाभाविक छैन, मन्त्री श्रेष्ठले भने। तर सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन जस्ता आयोगहरूले समयमै पूर्णता पाएर सङ्क्रमणकालीन न्यायको काम छिटै सम्पन्न होस् भन्ने अदालतको सदस्यता हो भने हामीले यो सम्बन्धी विधेयक सांसदमा टेबल गरिसकेका छौँ। उहाँले उपराष्ट्रपति चुनाव सकिए लगत्तै सरकारको विस्तार एवं पुनर्गठन हुने पनि जानकारी दिएका छन्। नौदलीय गठबन्धनको वर्तमान सरकार स्थिर र प्रभावकारी हुने दावी गरेका मन्त्री श्रेष्ठले पार्टीबाट पठाइएका मन्त्रीहरूलाई अहिले नै फिर्ता बोलाउने बारे केही नसोचेको बताएका छन्। यसैबीच यता आजै प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेको जानकारी प्राप्त भएको छ। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले तपाईलाई किन कारबाही नगर्ने भन्दै प्रश्न गरेका छन्। जनयुद्धकालीन घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत टुङ्गो लगाउने कानुनी व्यवस्था विपरीत नियमित फौजदारी ऐन आकर्षित हुने गरी प्रचण्ड विरुद्ध अदालतमा मुद्दा गरेपछि माओवादी विरुद्धमा यति बेला तरङ्ग पैदा भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्नुपर्छ या पर्दैन, तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता अन्य राष्ट्रिय भ्यू र विप्लव निकट अखिल क्रान्तिकारी बीच सोभियो निर्वाचनमा तालमेल र सहमति भएको छ। 29 गते शीतल निवास छोड्ने राष्ट्रपति विद्यादेवी भण्डारीको तयारी छ। निजी निवासमा दर्शक महानुभावहरू कामहरू धमाधम भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राष्ट्रपति निर्वाचनको प्रतिवेदन पेश गरिएको छ। प्रचण्डकै कारण काङ्ग्रेसले अन्य दलसँग एकै ठाउँमा उभिने बाध्यता आउन सक्ने नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले अभिव्यक्ति दिएका छन्।